दर्शकवृन्द, एउटा यस्तो देश जो नेपाल जस्तै हराभरा जंगलले घेरिएको छ, एउटा यस्तो देश जसको प्राकृतिक सौन्दर्य, कला र संस्कृति बाहेक यहाँको रात्रि जीवन पनि बेहद शानदार हुने गर्दछ। यदि तपाईँ समुद्री तटमा रमाउन चाहनुहुन्छ भने यो देशले तपाईलाई धेरै रमाइलो दिनेछ, किनकि यहाँको समुद्री तटहरूमा उपस्थित महिलाहरू अन्य देशबाट आएका मानिसहरूका लागि आकर्षणको केन्द्र बन्छन्। हो दर्शकवृन्द, आज हामी दक्षिण अमेरिकामा अवस्थित एक धेरै सुन्दर देश कोलम्बियाको बारेमा रोचक जानकारीहरू प्रस्तुत गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै यो भिडियो कुन ठाउँदेखि हेर्नु भएको छ कमेन्ट पनि गर्नुहोला। कोलम्बिया, जसलाई गणतन्त्र कोलम्बिया पनि भनिन्छ। दर्शकवृन्द, कोलम्बिया देशको नाम खोजकर्ता क्रिस्टोफर कोलम्बसको अन्तिम नामबाट राखिएको हो। लगभग 11,41,748 वर्ग किलोमिटरमा फैलिएको कोलम्बिया क्षेत्रफलको हिसाबले विश्वको 26औं ठूलो तथा दक्षिण अमेरिकाको चौथो ठूलो देश हो। 5 करोड भन्दा बढी जनसङ्ख्याका साथ विश्वको 28औं स्थानमा रहेको यो देश दक्षिण अमेरिकामा भने ब्राजिलपछि दोस्रो धेरै जनसङ्ख्या भएको देश हो। यदि हामी यहाँको जनघनत्वको बारेमा कुरा गर्यौं भने तपाईले प्रति वर्ग किलोमिटर 46 जना मानिसहरू देख्न सक्नुहुनेछ। यसो त बोगोटा कोलम्बियाको राजधानी तथा सबैभन्दा ठूलो सहर हो। दर्शकवृन्द, यहाँको टेलिफोन कोड +57 हो भने मानिसहरू यहाँ दायाँ तर्फबाट ड्राइभिङ गर्छन्। यस देशमा चल्ने मुद्रालाई कोलम्बियन पेसो भनिन्छ। यो भिडियो बनाउँदाको विनिमय दर अनुसार हाम्रो नेपाली 1 रुपैयाँ बराबर त्यहाँको 29.49 कोलम्बियन पेसो हुन आउँछ। यसो त कोलम्बियाको सम्पूर्ण जनसङ्ख्याको करिब 90% मानिसले इसाई धर्म मान्छन् भने बाँकी 10%ले अन्य धर्म मान्ने गर्दछन्। दर्शकवृन्द, यदि हामी भाषाको कुरा गर्यौं भने स्पेनिस कोलम्बियाको आधिकारिक भाषा हो, जुन यहाँका 99% मानिसहरूले बोल्ने गर्दछन्। यसका साथै मेक्सिको र ब्राजिलपछि स्पेनिस भाषा सबैभन्दा बढी कोलम्बियामा बोलिन्छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ, एक समय थियो कि जब कोलम्बियामा लुटपाट र चोरीका घटनाहरू धेरै हुने गर्दथे, जसका कारण कोलम्बियालाई मर्डर क्यापिटल पनि भनिन्थ्यो। तर आज यो देशको अवस्था पुरै बदलिएको छ। हो दर्शकवृन्द, ग्लोबल पिस इन्डेक्सका अनुसार आज कोलम्बियालाई विश्वको 144औं सुरक्षित देश मान्न सकिन्छ। यसो त यस देशको कानुन पनि निकै अनौठो छ। सायद तपाईलाई विश्वास नलाग्ला, कोलम्बियामा बिहान र साँझ ठिक 6 बजे रेडियो र टिभीमा राष्ट्रिय गान बजाउनु अनिवार्य छ। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? यस देशमा 300 भन्दा बढी समुद्री तट छन्। यदि तपाईँ समुद्री तटमा रमाउन चाहनुहुन्छ भने यो देशले तपाईलाई धेरै रमाइलो दिनेछ, किनकि यहाँको सुन्दर समुद्री तटहरूमा उपस्थित कोलम्बियाली महिलाहरू अन्य देशहरूबाट आएका मानिसहरूका लागि आकर्षणको केन्द्र बनेका छन्। हो, यहाँ हरेक वर्ष 3 करोड भन्दा बढी मानिस आउने गर्छन्। यसको प्राकृतिक सौन्दर्य र संस्कृति बाहेक कोलम्बिया यसको शानदार रात्रि जीवनको लागि पनि परिचित रहेको छ। प्रशान्त महासागरको समुद्री तट र क्यारिबियन समुद्र मार्फत आन्ध्र महासागरमा पहुँचका लागि यो दक्षिण अमेरिकाको एकमात्र राष्ट्र हो। यो देशका 80% भन्दा बढी मानिसहरू गोरा प्रजातिका रहेका छन्। दर्शकवृन्द, कोलम्बिया एक बहुसांस्कृतिक देश हो। कोलम्बियाली संस्कृति स्पेनी उपनिवेशबाट धेरै प्रभावित छ। मूल बासिन्दाहरू बाहेक यहाँ 15औं शताब्दीमा आएका स्पेनीहरू, 19औं शताब्दीमा दासत्वको लागि ल्याइएका अफ्रिकीहरूको कारणले विविध सांस्कृतिक परम्पराहरू भएको देश मान्न सकिन्छ। यस्तै 20औं शताब्दीमा युरोप र मध्य एसियाका मानिसहरू पनि यहाँ बसोबास गर्न आएका कारण उनीहरूको संस्कृति पनि यहाँ झल्किन्छ। कोलम्बियाका मानिस बियर पिउने मामिलामा जोसुकैसँग टक्कर गर्न सक्छन्, किनकि यहाँका मानिसहरूले अत्याधिक मदिरा सेवन गर्ने गर्छन्। यसो त दर्शकवृन्द, कुनै पनि अन्य ल्याटिन अमेरिकी राष्ट्र जस्तै कोलम्बियालाई पारिवारिक समाजको एक धेरै महत्त्वपूर्ण घटक मानिन्छ। परम्परागत रूपमा परिवारको आम्दानी कमाउनको लागि परिवारको पुरुष जिम्मेवार हुन्छ भने महिलाहरू घरको कामको जिम्मेवार हुन्छन्। तर विगतका दशकहरूमा परिवारका कामदारहरूले बढ्दो रूपमा आमा बाबु दुवैलाई समावेश गर्ने गरेका छन्। यसो त दर्शकवृन्द, यहाँका जनताको अनुहारमा तपाईले कहिल्यै समस्या देख्नुहुने छैन, किनकि यो देशका जनता खुसी हुन धेरै रुचाउँछन्। एक रिपोर्ट अनुसार कोलम्बिया संसारको सबैभन्दा खुसी देशहरूमा गनिन्छ। यसो त कोलम्बियामा लागु औषध कोकिन ठूलो मात्रामा उत्पादन हुने गर्छ। यहाँबाट धेरैजसो कोकिन अमेरिका पठाइन्छ। यसबाहेक विश्वमा खपत हुने कफीको 12% मात्रा कोलम्बियाबाट उत्पादन हुन्छ। ब्राजिल र भियतनामपछि कोलम्बिया विश्वमा कफीको तेस्रो ठूलो निर्यातक हो।
दर्शकवृन्द, यदि तपाईलाई जंगल मनपर्छ भने तपाईले कोलम्बियामा धेरै जंगलहरू देख्न सक्नुहुनेछ, किनभने यो देशको 51% भूभाग जंगलले ढाकेको छ। कोलम्बिया सबैभन्दा ठूलो जैविक विविधता भएको देश पनि हो। प्रजाति विविधताको सन्दर्भमा विश्वका सबै देशहरूमध्ये कोलम्बिया विश्वमा दोस्रो स्थानमा छ। यहाँ 54,000 भन्दा बढी विभिन्न प्रजातिका जीवहरू पाइन्छन्। यसो त दर्शकवृन्द, कोलम्बिया विश्वका ती देशहरूमा गनिन्छ जहाँका महिलाहरू निकै आकर्षक हुने गर्दछन्। कोलम्बियाका महिलाहरू यति सुन्दर हुन्छन् कि उनीहरूले सजिलै जुनसुकै पुरुषको मन चोर्न सक्छन्। यसका साथै कम आकर्षक युवतीहरूले राम्री हुनका लागि प्लास्टिक सर्जरीको सहारा लिन्छन्, जुन यो देशमा निकै सामान्य मानिन्छ। दर्शकवृन्द, रोचक कुरा त के छ भने यो विश्वको एकमात्र देश हो जसले विश्वव्यापी यौन पर्यटन राजधानीको रूपमा आफ्नो नाम दर्ता गरेको छ। कोलम्बिया पूर्णतया कानुनी र स्वीकृति वेश्यावृत्ति भएको देश हो, त्यसैले यो यौन पर्यटनको लागि पनि प्रसिद्ध छ। तर कोलम्बियाली सरकारले बाल वेश्यावृत्ति, यौन दासत्व र मानव बेचबिखनलाई गैरकानुनी मान्दछ। दर्शकवृन्द, तपाईलाई यो पनि बताउन जरुरी छ कि यहाँका महिलाहरू कामको मामिलामा पुरुषभन्दा धेरै अगाडि छन्। यदि तपाईँ कोलम्बिया जानुभयो भने तपाईले यहाँ पुरुषहरूभन्दा महिलालाई धेरै कार्यालयहरूमा हाकिम देख्नुहुनेछ। दर्शकवृन्द, यो त थियो कोलम्बिया देशको बारेमा रोचक जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।